Darshan, the channel of Nepal.
यहाँ सिडनीवासीको मात्रै होइन, विश्वभरिबाट जसले हामीलाई फलो गर्नुहुन्छ टेलिभिजनको माध्यमबाट, विभिन्न यहाँका टेलिभिजनहरू, नेपालबाट प्रसारण हुने ओमकार टेलिभिजन, अनि अर्को चाहिँ मेरो व्यक्तिगत रूपमा पनि सञ्चालन गरिरहेको छु धर्मदर्शन युट्युब च्यानल, त्यहाँबाट पनि धेरैले यसलाई फलो गरिराख्नुहुन्छ। यहाँहरू सबैको माध्यमबाट आज विश्वभरि नै सनातन संस्कृतिको एउटा ढोल पिटेको छ। एकचोटि राधे राधे भनिदिनुहोस् सबैले। यो हामी सबैको खुसी हो, यो हामी सबैको सफलता हो। अब थोरै भगवान कृष्ण गृहस्थी पनि हुनुभयो। कृष्ण गृहस्थीको अर्थ एउटै हो, बोले के भनेर भन्दा कृष्ण भगवान कसै आमाको गर्भबाट नै आउनुभयो। आमाको सर्वोपरि महत्व शास्त्रहरूले गायन गरेका छन् र अन्तिममा गएर भगवान कृष्णले आज रानी पटरानीहरूसँग भगवानले गृहस्थ जीवनलाई स्वीकार गरेर द्वारिकामा भगवान विराजित रहनुभयो, जसमा जेठी पत्नी रुक्मिणी थिइन्, हामी सबैलाई थाहा छ। र अन्य रानीहरू भए, प्रकृतिका 8वटा गुणहरू भए, 8 पटरानीहरू, 16,100 रानीहरू भए। भगवान कृष्णका त यो ब्रह्माण्डका सबै नै हाम्रा सबैका पति नै भगवान कृष्ण हो, गोपिनीहरूका मात्रै होइन। गोपीनाम तत्पतिनाम च सर्वेषां मेव देहिनाम। एकचोटि राधे राधे भनिदिनुहुन्छ। तर भगवान कृष्णले कहीँ पनि अभिमान गर्नु भएन। त्यो मर्यादा भगवान कृष्णले प्रेममय लीला गर्नुभयो। रामले मर्यादाको पालन गरेर यो संसारमा रहनुभयो। हामीले यही दुई कुराहरू विशेष गरेर फलो गरिरहेको हौँ। र सुखदेव स्वामीले राजा परीक्षितलाई पाँच पाण्डवहरूको राजसूयको बारेमा, महाभारतको युद्धको बारेमा चर्चा गर्नुभयो र अन्तिममा एउटा भक्तमाथि भगवानले अनायासै कृपा गर्नुभयो, जसको नाम थियो सुदामा। जसको नाम थियो सुदामा। सुदामाको कथा कैयौँ घण्टा लाग्छ, सार एउटै कुरो सुदामाजीको कथाको। आज सार मात्रै बुझ्ने है, म 15-20 मिनट मात्रै बोल्छु, तर भागवतको सार हामीले यहाँ पक्र्नुपर्ने हुन्छ। त्यसैले यहाँ दर्शन गर्नेहरू अगाडि दर्शन गरेर यथास्थानमा बस्नुहोला। अलिकति अव्यवस्थित पनि भयो ठाउँको अभावको कारणले गर्दा। सुदामाजी गरिब हो, हामीले यही भन्छौँ, सुदामालाई गरिबीको उपनाम दिन्छौँ, तर धनको गरिब हो, मनको गरिब होइन। सुदामाजी मनको गरिब हो, धनको गरिब हो, मनको गरिब होइन। ते नर ओ नर मर चुके जो कहीँ मागन जाए। सुदामाजीले कसैसँग माग्नु भएन, किनकि कृष्णसँग जसको सम्बन्ध छ, भगवानसँग जसको नाता छ, कृष्णसँग जसले मितको नाता लगाएको छ, त्यो व्यक्तिले अरूसँग माग्दै हिँड्दैन। माग्नेवाला व्यक्ति कमजोर हुन्छ, माग्नेवाला व्यक्तिको मनस्थिति ठिक रहँदैन, माग्नेवाला व्यक्ति आत्मा साह्रै कमजोर भएर आउँछ, उसले जे पनि गर्न सक्छ। त्यसैले कृष्णसँग जसको सम्बन्ध थियो सुदामाको, सुदामाले मागेनन्। ब्राह्मणका केटाकेटीहरूलाई पढाउँथे र जुन मुष्टिदान उठ्थ्यो त्यो मुष्टिदानबाट आफ्नो जीवन चलाउनु भएको थियो। कथा यही। र सुदामाकी पत्नी जसको नाम थियो सुशीला, यथा नाम तथा गुण, यथा नाम तथा गुण। सुशीलाको नाम मात्रै सुशीला थिएन, गुण पनि सुशीलाकै थियो। र सुदामाजीले धन नभइकन यश कमाउनु भयो। सुदामाजीसँग धन थिएन, तर सुदामाजीको कथा, सुदामाजीको भाव, सुदामाका चरित्रहरू हामी सबैको मनमा छ। आज असार 29 गते हो, हामी सबैलाई थाहा छ। नेपालमा आदि कवि भनेर भानुभक्तको आज हामी जन्म जयन्ती पनि मनाउँदछौँ। हामीले भानुभक्तलाई सम्झिन्छौँ, भानुभक्त आचार्यलाई, जो बाटामा हिँड्दै गर्दा एउटा घाँसीलाई भेट्नुभयो उहाँले, र घाँसीलाई उहाँले भेटिसकिसके पछाडि घाँस बटुल्दै, घाँस काट्दै, घाँस थुपार्दै, घाँस काट्दै, घाँस थुपार्दै गर्ने घाँसीलाई देख्नु भएर सोध्नुभयो, हे घाँसी, यो घाँस यत्रो थुपारेर के गर्छौ भनेर भन्दा घाँसीले भने, यो घाँस काटेर थुपार्छु र यो घाँस बेच्छु र यो घाँस बेचेर जुन पैसा आउँछ त्यसले म कुवा, खानेपानी, पाटी पौवाहरू बनाइदिने कार्य गरेर आफ्नो नाम कीर्ति यश राख्छु भनेर यति भनेर भन्दा भानुभक्त आचार्य त सम्पन्नवान हुनुहुन्थ्यो, सम्पत्तिवान हुनुहुन्थ्यो। त्यतिखेर उहाँले एउटा कविता कोर्नुभयो उहाँले, जसले नेपालीमा रामायणको अर्थलाई लेखिदिनु भयो, प्रश्नोत्तरी माला, वधु शिक्षा। त्यसैले उहाँलाई आदिकवि पनि भनेर मान्दछौँ। आज उहाँको जन्म जयन्ती हामीले स्मरण गर्नुपर्छ। हामी नेपालीहरूले गौरव भानुभक्तको कारणले पनि छ। आज रामायण भएर वधु शिक्षा भयो र उहाँले एउटा घाँसीले घाँस काटेर घाँस थुपारेर बेचेर यत्रो कीर्ति राख्दो रहेछ भने म भानुभक्त भएर पनि आज केही गर्न सकिनँ। त्यसैले भर जन्म घाँसतिर मन्दी धन कमायो, नाम केही रहोस् भनेर पछि कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भई कना जयस्तो, म भानुभक्त धनी भई कना जयस्तो। आज म भानुभक्त यत्रो धनी भएर पनि आजसम्म एउटा कुवा खन्दिनँ, आजसम्म कुनै एउटा पार्टी बनाइदिनँ, आजसम्म मैले कुनै पौवा बनाइदिनँ। हेर, मेरो धन त घरैभित्र सीमित रहेछ। एकचोटि राधे राधे भनिदिनुहोस् सबैले। आज अस्ट्रेलियामा हामीले एउटा कुवा खनेका छौँ भक्तजन। हामी भानुभक्त बन्न सक्दैनौँ, अब घाँस काट्ने मान्छे देख्न सकिँदैन। तर हेर्नुहोस्, आज भागवतको माध्यमबाट, यो भजनको माध्यमबाट, सत्सङ्गको माध्यमबाट हामीले एउटा कुवा खनेका छौँ। यो कुवा यस्तो खनेका छौँ जसलाई परमात्माले यो कुवा अनि यो कुवामा आएर परमात्माले दृष्टि राखिदिनुहुन्छ। जब भागवत रूपी कथामृत हामी पान गर्छौँ तब हामी अमर बन्छौँ, अमर बन्छौँ। एकचोटि राधे राधे भनिदिनुहोस्। बस यही हो, भागवतले अमर बनाएको छ आज हामीलाई। त्यसैले मेरा इनार न त सत्तल पाटिकै छन्, जे चिज बीजहरू छन् घरभित्र नै छन्। यो घाँसीले कसरी आज दिएछ आरती, धिक्कार हो मकन बाँच्नु नराखी कीर्ति। छ धन हुनेले कीर्ति राख्ने, तर धन नहुनेले कलियुगमा के गर्ने? भोलि भगवानको नाम लिने, प्रभुको नामको सहारा लिने, प्रभुको नाममा आनन्द लिनेवाला व्यक्ति पनि भगवानकै हुन्। त्यसैले पाटी पौवा बनाउने त हाम्रो सम्पत्ति र त्यसको सेवाले हो, तर यो जीवन जसको परमात्माको नाममा स्थिर छ, आनन्दको अनुभूति छ, त्यो व्यक्ति भगवानकै हो। कलियुग केवल नाम आधारा, कलियुग केवल नाम आधारा, श्री राम जय राम जय जय राम। कलियुग केवल नाम आधारा, श्री राम जय राम सुमिर सुमिर नहीं उतरहि पारा, श्री राम
जय जय राम। जय राम जय जय राम।
सुमिर सुमिर नहीं उतरहि पारा,
श्री राम जय राम जय जय राम।
उल्टा नाम जपत जग जाना,
श्री राम जय राम जय जय राम।
उल्टा नाम जपत जग जाना,
श्री राम जय राम जय जय राम।
वाल्मीकि भई ब्रह्म समाना,
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। आज राम नामको धन, कृष्ण नामको धन 7 दिनसम्म हामीले यहाँ बटुलेर बस्यौँ। अब हामी अभागी र दरिद्री कहिले पनि हुँदैनौँ। एकचोटि जय श्री राम भनिदिनुहोस् सबै। आजदेखि अभागापन हाम्रो हटेर जान्छ भागवतको माध्यमले। यही हो भक्ति मार्ग भनेको। तर एउटा कुरो यहाँहरूलाई अन्तिममा अब एउटा सन्देश। सुदामाजीले परमात्मालाई कनिका अर्पण गर्नुभयो, सुशीलाले दिइन्। त्यो कनिकाको बहानामा भगवानले उनको निधारमा विधाताले एउटा चिज लेखेको थियो। बहुत ध्यान दिनु होला, सुदामाजीको विधाताले निधारमा एउटा चिज लेखेका थिए, के थाहा छ? श्री क्षय। बहुत बुझ्नुहोस् है प्यारा भक्तजन, विधाताले निधारमा के लेखेका थिए? श्री क्षय, यानि कि पैसा नटिक्ने, सम्पत्ति नअडिने, कुनै कार्य गरेर सफल नहुने थियो। तर उनी गए कहिले? वैशाख महिनाको शुक्ल पक्षको तृतीया, जसलाई हामी अक्षय तृतीया भन्छौँ। सातु दान गर्छौँ, शरबत दान गर्छौँ, छाता दान गर्छौँ, जुत्ता दान गर्छौँ, हामीले यस्ता चिजहरू हामीले दान गर्छौँ। त्यो तिथिका दिन सुदामाजीले गएर कनिका दिए। भगवानले त्यो कनिका दिने बहानामा निधारमा टीका लगाइदिनु भयो। प्यारा भक्तजन, निधारमा चन्दन लगाइदिनु भयो। के विधाताले के लेखेको थियो? श्री क्षय। तर श्रीकृष्णले के लगाइदिनु भयो? उल्टो बनाइदिनु भयो।
श्री क्षयको उल्टो बनाउँदा के हुन्छ? यक्षश्री। राधे राधे भनिदिनुहोस् सबैले। श्री कृष्णले पुरा लेखिदिनु भयो यक्षश्री, सारा यक्षहरूको सम्पदा वैभव सुदामाजीको घरमा रहनेछ। किन? जो निस्वार्थ भावले मेरो गोविन्दको दरबारमा आउँछ, परमार्थको हिसाबले आउँछ, उसको भाग्यमा थिएन, प्रारब्धमा थिएन भने पनि भगवानले लेखिदिनुहुन्छ, यी यथा माम प्रपद्यन्ते ताम तथैव भजाम्यहम्। निस्वार्थ भावले भजन गर्नेवालाको, निस्वार्थ भावले उसको सेवामा, उसको दुःखमा, उसको कष्टमा म आपसे आप हाजिर हुने गर्दछु। मलाई बोलाउनु पर्दैन, मलाई बोलाउनु पर्दैन। कहिले कहिले रातो बत्ती काट्दा पनि भगवानले जोगाइदिनुहुन्छ, फाइन पर्दैन। राधे राधे भनिदिनुहोस् न सबै। कृष्णको यही हो। तर एउटा कुरो अस्ट्रेलियामा अन्तिम सन्देश मेरो, भगवानको नाम त हामी खुब जप्छौँ, भगवानको नाम त हामी खुब जप्छौँ, तर नामको बदलामा केही माग्छौँ भने भगवानको नाम अनि हाम्रो दामले हामीलाई बराबरी बनाइदिन्छ। भगवानसँग भगवान नै माग्ने न। नेपालमा ठुलो घर बनाउन पाइयोस् भनेर भगवानको कहिले पनि भक्ति नगर्नु। न साई मन्दिर जानु, न कृष्ण मन्दिर जानु, न शिव मन्दिर जानु, न दुर्गा मन्दिर जानु, न भक्ति बढोस् भनेर जानुहोस्। प्रभुको नामले आफ्नो काम नचलाउनुहोस्। भगवानको नाममा आस्था र विश्वास गर्ने, मेहनत गर्ने। एकजना व्यक्ति रहेछन् जीवनमा कहिले राम नभनेको। तपाईँ हामी त कोही पनि छैनौँ राम नभन्ने त। कतिचोटि भन्यो भन्यो। एउटा प्रसङ्ग हो, यो अन्तिम प्रसङ्ग हो। ती व्यक्तिले जिन्दगीमा कहिले राम भनेका रहेनछन्, कहिले पनि। अनि उनका पत्नी परिवारहरूले इच्छा गर्थे, हाम्रा श्रीमानले पनि एकचोटि राम भन्दै हुन्थ्यो भनेर इच्छा गर्थे। तर उनले भन्थे राम राम म भन्दिनँ, फाइदा केही पनि छैन, म भन्दिनँ भनेर के हुन्छ राम भनेर भनेर उनले कहिले पनि राम भन्न मानेन। हजुर, उनले कहिले पनि राम भन्न मानेन। तर एकचोटि एउटा यस्तै सत्सङ्ग भयो, विशाल सन्त सम्मेलन भयो। एकजना पूज्य सन्त आउनुभएको थियो। सबैजना कथा सुन्न गए, सत्सङ्ग सुन्न गए। कथा सकियो, अन्तिममा महाराजजीलाई गएर आफ्नो घरका परिवारका व्यक्तिहरूले भनेछ, महाराजजी तपाईँले त संसारलाई पुरा सुधार्नु भएको छ, संसारलाई पुरा परिवर्तन गर्नुभएको छ, हाम्रा घरका पतिलाई परिवर्तन गरिदिनुहोस् न भने। कसरी, किन भनेर भन्दा आज 45 वर्षको उमेर भयो, जिन्दगीमा कहिले राम भनेका छैन। एकचोटि भनिदिने जय श्री राम तपाईँहरू। 45 वर्षको उमेर भइसक्यो, जिन्दगीमा कहिले राम भनेकै छैन। त्यसैले एकचोटि हाम्रो घरमा गइदिनुहोस्, पाउ राखिदिनुहोस्। हजुर जस्ता सन्त, हजुर जस्ता ब्राह्मण सन्तहरू आएर घरमा पाउ राखिदियो भने त त्यसै घर तीर्थ समान हुन्छ। र हाम्रा पतिलाई पनि सुधार दिनुहोस्, एकचोटि राम त भन्न लगाइदिनुहोस् जिन्दगीमा। अन्तिम अवस्थामा भन्नु नि कि नभन्नु? भोलि ठिक छ, साधु खुसी हुनुभयो, हँसिलो हुनुभयो, म जान्छु भनेर उनी गृहस्थीको घरमा सन्त जानुभयो, महात्मा जानुभयो। अनि महात्मा घरमा गइसकिसके पछाडि अनि तपाईँ त जिन्दगीमा कहिले राम भन्नुहुन्न अरे भन्दा म भन्दिनँ भने ती व्यक्तिले सिधा भने के हो राम भने? म भन्दिनँ, म जान्दिनँ। होइन होइन, म तपाईँसँग विनम्र अनुरोध गर्दछु, एकचोटि जीवनमा राम भनिदिनुहोस्, दुईचोटि पर्दैन। कतिचोटि मात्रै एकैचोटि राम भनिदिनुहोस्, दुईचोटि नभन्नुहोस्। ती व्यक्तिले भनेछन् राम त म भन्छु ल, एकैचोटि मात्रै भन्छु, तर यसको बदलामा मैले के पाउँछु भन्दा सन्तले भन्नुभयो यसको बदलामा केही पनि नमाग्नु, बस जिन्दगीमा एकचोटि राम भन्नुहोस् भनेपछि उनले भनेछन् तपाईँले भन्नुहुन्छ भने म मान्छु, जिन्दगीमा एकचोटि मात्रै भन्छु, तर अर्कोचोटि म भन्दिनँ बोले हुन्छ। 45 वर्ष 2 महिना 3 दिनको हुँदा एकचोटि राम भने लेखिन्छ। माथि चित्रकेतु हुन्छन् नि त यमराजका सहायक, उनले त सारा खाता पाता हिसाब किताब हुन्छ, कसले कति धर्म गर्यो, कसले कति टिका चन्दन बन्दन भगवत सेवा गर्यो, सब हुन्छ खाता पाता त। 45 वर्ष 2 महिना 3 दिनको हुँदा एकचोटि राम भने खातामा पुरा लेखियो। 75 वर्षको उमेरमा यिनको देहान्त भयो हेर्नुहोस् है, तर प्राण जाने बेलामा राम भनेन। एकचोटि राम भने कुनै मन्दिर गएनन्, कहीँ भगवानको मन्दिर गएनन्, दर्शन गएनन्, केही भएनन्, सुक्खा एकचोटि राम मात्रै भनिदिएको त। 75 वर्षमा यिनको देहान्त भयो, यमलोक गए। यमराजजीले चित्रगुप्तलाई भन्नुभयो, चित्रगुप्त जो अहिले अहिले नयाँ आएको व्यक्ति छ यसको पाप पुण्य के छ मलाई बताउनुहोस् भन्दा चित्रगुप्तले त्यो फलानु नाम गरेको व्यक्तिको खाता पल्टाउनु भयो। खाता पल्टाउँदै पल्टाउँदै जाँदा त सबै कुनै पनि धर्म छैन, प्रभुको नाम कुनै छैन, सेवा कुनै दिन छैन, कहिले तुलसीलाई परिक्रमा गरेको छैन, कहिले दियोको अगाडि प्रार्थना गरेको छैन, छैन छैन छैन। खोज्दा खोज्दै जाँदा 45 वर्ष 2 महिना 3 दिनको हुँदा एकचोटि राम भनेको खातामा उहाँ हिसाब किताब देखियो। कतिचोटि अरे भन्नु त? एकचोटि। के भनेको अरे? राम। एकचोटि राम भनेको देखियो। महाराज भने चित्रकेतुले, बोले हाजिर गर्नुहोस् के छ यसको पाप पुण्य भनेर। सब पापै पाप, अधर्म। भगवानको नाम कहिले लिएका छैनन्, 45 वर्षको उमेरमा एकचोटि राम भनेका छन्। यसको बदलामा कुनै मन्दिरमा गएर केही मागेका छैनन्। यिनले निस्वार्थ भावले एकचोटि राम भनेका रहेछन्, बस यो लिस्टमा देखियो। भन्दा धर्मराजजीले भन्नुभयो एकचोटि राम भनेको बदलामा केही नमागेको भनेपछि अब यसलाई के दिनु त, सजाय के मिल्छ यसलाई, कहाँको व्यवस्था गर्नु, के गर्नु भन्दा चित्रकेतुले भने त्यो त के थाहा मलाई, म त हिसाब किताब राख्ने मात्रै काम गर्छु, तर राम भन्दाको फल के हो त्यो त म के जान्नु भनेर भन्दा धर्मराजजीले आफै सोधेछन् त्यो व्यक्तिलाई, महाशय तपाईँले जीवनमा एकचोटि राम भन्नुभएको रहेछ, यसको बदलामा केही माग्नु भएको रहेनछ, ल माग्नुहोस्, एकचोटि राम भन्नुभएको रहेछ, के चाहियो? हेर्नुहोस् उहाँ अवसर पाइयो, यहाँ निस्वार्थ भावले राम जप्ता, बदलामा केही नमाग्नु। थोरै छ है, 2 मिनट हो यो कथा सकिन्छ, तर भाव सार बहुत गम्भीर छ। एकचोटि राम भनेका रहेछ, तपाईँले भन्नुभएको रहेछ, यसको बदलामा केही माग्नु भएको छैन, ल भन्नुहोस् के चाहियो भन्दा ती व्यक्तिले भनेछन्, गुरुले भनेको थियो नि त, एकचोटि राम भन्नु बदलामा केही नमाग्नु भनेर। धर्मराजीलाई सिधै डाइरेक्ट उनले जवाब दिए, एकचोटि मैले जुन राम भने यसको बदलामा म केही पनि माग्दिनँ, यसको बदलामा पुण्य के पाइन्छ त्यही दिनु, यसको बदलामा के अरू मिल्छ तपाईँले आफै जानेर दिनु, म माग्दिनँ भने। धर्मराजी त गालामा हात लगाएर बस्यो, कस्तो अप्ठ्यारो, अरूले त फलानु जुनी पाऊँ, यो जुनीमा जन्म लिन पाऊँ, राजा हुन पाऊँ, जे पनि त अवसर थियो। धर्मराजीले त आखिरी कमिङ ब्याग फर्काइदिन्थे होइन, फेरि त उनले दिन्थे। तर त्यो व्यक्तिले के भने एकचोटि राम भन्दाको फल के हो मलाई त्यही दिनु, यसको बदला म केही माग्दिनँ। चित्रगुप्तलाई भने अप्ठ्यारो पारो त यसले। धर्मराजीले भने अब के गर्नु त भन्दा जाउँ भने कहाँ? भने ब्रह्माजीसँग जाउँ, किनकि उनलाई थाहा हुन्छ, उनलाई पुरा थाहा हुन्छ भनेर भन्दा चित्रगुप्त अनि त्यो एकचोटि राम भन्ने व्यक्ति धर्मराजी सबैजना ब्रह्मलोकमा गए। ब्रह्माजी वेद पाठ गर्दै हुनुहुन्थ्यो, हेत्वा हेतोर जेत्वा। धर्मराजीले भन्नुभयो ब्रह्माजी एकछिन वेद पाठ बन्द गरिदिनुहोस्। बोले किन? एउटा व्यक्तिको निष्कर्ष निकालिदिनुहोस्, चिनोफानो गरिदिनुहोस्। बोले कस्तो? जिन्दगीमा एकचोटि राम भनेको छ, केही मागेको छैन, एकचोटि राम भन्नेलाई के दिनुपर्छ? कुन जुनी पठाइदिने, कुन देशमा जन्म दिने, कुन विदेशमा जन्म दिने, के बनाएर पठाइदिने अथवा कुन लोक दिने, के गर्ने भन्दा ब्रह्माजीले भन्नुभयो म त वेद पाठ गर्ने मान्छे, राम नामको महत्त्व थाहा छैन, म त एकहेतो गर्ने मान्छे, राम के हो थाहा छैन। अब ब्रह्माजीलाई थाहा पनि छैन। ल धर्मराजीले भन्नुभयो एकचोटि राम भन्दाको फल त्यो त मलाई थाहा छैन, वेदको अर्थ म लाउँछु तर रामको अर्थ म लाउन सक्दिनँ। राम भन्दा एकचोटि राम भन्दा उसलाई के दिने म निष्कर्ष निकाल्न सक्दिनँ, के गरौँ त भनेर भन्दा ब्रह्माजीले भन्नुभयो राम नामलाई नित्य निरन्तर जपिराख्नेवाला एकजना साधक हुनुहुन्छ, त्यो हो भगवान शङ्कर। जतिखेर पनि हृदयमा राम हुन्छ, राम बेगर उहाँलाई कहिले आराम नै छैन शिवजीलाई। त्यसैले रामको सात्विक अर्थ जान्नेवाला भनेको त शङ्कर हुनुहुन्छ। कैलाशमा जाउँ, भोलेनाथसँग गएर सोधौँ भन्दा हुन्छ भने अब ब्रह्माजी अगाडि लाग्नुभयो, यमराजजी पछाडि, अर्को बिचमा त्यो एकचोटि राम भन्नेवाला, अनि पछाडि चित्रकेतु लस्कर लाग्यो कैलाशमा। शिवजी त्यही राम नामको ध्यान गरिराख्नु भएको थियो। ब्रह्माजीले गएर भन्नुभयो हे भोलेनाथ अप्ठ्यारो पर्यो। भोले के अप्ठ्यारो भन्दा एकचोटि राम भनेको छ यो व्यक्तिले धरतीमा गएर, यसको एकचोटि राम भन्नेवाला व्यक्तिलाई के दिनुपर्छ निर्णय निकालिदिनुहोस्, किनकि राम नामका पुरा जानकार तपाईँको अलावा यो ब्रह्माण्डमा कोही पनि छैन। राम नामको महिमालाई बुझ्नेवाला शिव मात्रै हो, दोस्रो व्यक्ति छैन। ल भनिदिनुहोस् भन्दा शिवजी ध्यानबाट आँखा खोल्नुभयो र भन्नुभयो इष्ट देवता मेरो राम त हो, तर एकचोटि राम भन्दाखेरि के फल दिनुपर्छ यो त म पनि जान्दिनँ। शिवजीले पनि यही भन्नुभयो, एकचोटि राम भन्दाको फल के हो त्यो त म पनि जान्दिनँ, म कसलाई सोधौँ त, के गरौँ भन्दा शिवजीले भन्नुभयो जसको नाम हो उसैलाई गएर सोधौँ। एकचोटि भनिदिनु होला सबैले जय श्री राम। हेर्नु, एकचोटि राम निस्वार्थ भावले जसको बदलामा केही नमाग्दा ब्रह्माजीले निर्णय दिन सकेनन्, धर्मराजले निर्णय दिन सकेनन्, शंकरले निर्णय दिन सक्नु भएन। शंकर भगवान अगाडि लागेर पुग्नु भयो कहाँ? बोले साकेत धाममा, जहाँ मेरो प्रभु श्री राम विराजित हुनुहुन्छ। शंकर भगवान, ब्रह्माजी, धर्मराजजी, चित्रगुप्त सबैले गएर प्रभुको चरण कमलमा वन्दना गरे। प्रभु एउटा निर्णय निकालिदिनु पर्यो भन्नुभयो भोलेनाथले। के यो व्यक्तिले एकचोटि राम भनेको छ, यसको बदलामा केही मागेको छैन, अब यसलाई के दिने? एकचोटि राम भन्नेवालालाई के दिनुपर्छ, कुन लोक दिनुपर्छ, के गर्नुपर्छ, कुन जुनी दिनुपर्छ भनेर भन्दा श्री रामले मुसुक्क हाँसेर भन्नुभयो, नाम त मेरै हो, फल के हो त्यो त मलाई पनि थाहा छैन। नाम त मेरा ही है, लेकिन यसका फल मालुम नहीं। श्री रामले यही भनिदिनु भयो, नाम त मेरै हो, राम त नाम मेरै हो, तपाईँहरू मेरैमा आइपुग्नु भयो, तर एकचोटि राम भन्नेलाई फल के दिनुपर्छ यो निर्णय त निकाल्न म पनि सक्दिनँ। शिवजीले भन्नुभयो, नाथ त्यस्तो नभन्नुहोस्, यसको निर्णय गराइदिनुहोस्, किनकि जसको नामको सहारा एकचोटि कुनै निस्वार्थ जसले जपेको छ त्यो व्यक्तिले हामीले यहाँ लिएर आयौँ, भनिदिनुहोस्, यसको निर्णय गरिदिनुपर्छ, किनकि देवताहरूले छिनोफानो गरिदिनुपर्छ। तपाईँ त सबैका आराध्य हुनुहुन्छ, त्यसैले ल भनिदिनुहोस्, अब यसलाई के फल दिने भनेर भन्दा भगवान श्रीराम मुसुक्क हाँस्नुभयो अनि ती व्यक्तितिर फर्किनुभयो, च्याप्प हात पक्ड्नुभयो र आफ्नो सिंहासनको छेउमा राख्नुभयो। शंकरलाई, ब्रह्माजीलाई, यमराजलाई भन्नुभयो, तपाईँहरू फर्केर आफ्नो लोक जानुहोस्, जसले एकचोटि बिना स्वार्थ राम भने यिनले फल पाइसके, अब मेरो छेउमा सदा सर्वदा बस्नेछन्, यिनले धरतीमा कहीँ जानु पर्दैन, यिनलाई फल मिलिसक्यो, फल मिलिसक्यो, कहीँ जानु पर्दैन, कहीँ जानु पर्दैन। त्यसैले हेर्नुहोस् भक्तजन, भगवानको नाम मात्रै भन्ने होइन है, भगवानको नाममा आनन्द लिनुहोस्, सुख होस् भगवानको नामले। बदलामा तपाईँको घर चल्छ कि गाडी चल्छ कि, यो हाम्रो होस् न, गाडी दुर्घटना नहोस्, ठुला ठुला रुद्राक्ष तुला सावधान आफूले गर्नुपर्दछ। हजुर, भगवानले त के गरिदिनुहुन्छ, भगवानले त हामीलाई श्रद्धा जगाइदिनुहुन्छ, समर्पण निष्ठा जगाइदिनुहुन्छ। तर चान्के चुन्के माग्यौँ भने हाम्रो धर्म घटेको छ। प्रभुको नामले अन्तरात्मालाई सफा गर्नुपर्दछ, प्रभुको नामले प्रसन्न चित्त हुनुपर्दछ। घर होइन, घर त आफूले सजाउने हो, त्यसैले नामले प्रसन्नता छाओस्। एकादश स्कन्धमा गुरुहरूको कथा आउँछ। अब गुरु पूर्णिमा 16 जुलाईको छ। सबैभन्दा पहिलो गुरु को हो? तपाईँहरूले अघि गुरुजीले एउटा मार्मिक शब्द भन्नुभएको थियो, गुरु कसैलाई बनाइ नहाल्नु। वास्तवमा हो पनि, कसैलाई गुरु नबनाउनुहोस्, पहिले भगवानको पूजा गर्न थाल्नुहोस्, भक्ति बढाउनुहोस्। तपाईँका इष्ट देवता प्रसन्न भयो भने एक दिन सद्गुरुदेव तपाईँले आफै प्राप्त गर्नुहुन्छ। खोजेर बनाएको गुरु राम्रो होइन। गुरु लिजिए जानकर, पानी पिजिए छानकर, गुरु लिजिए जानकर। त्यसैले भगवान गुरु, शिव गुरु हो, कृष्ण गुरु हो, हनुमानजी गुरु हो। अरू यो संसारमा कोही गुरु छैन। शिव जस्तो गुरु कोही छैन, कृष्ण जस्तो गुरु कोही छैन। त्यसैले अरू गुरुको हामीले पूजा गर्छौँ, कृष्णको रूपमा, शिवको रूपमा, हनुमानको रूपमा हामीले नै पूजा गरेका हुन्छौँ। त्यो छवि देखिन्छ गुरुमा। गुरु भगवान होइन, गुरु त माध्यम हो जसले हामीलाई भगवानमा पुर्याइदियो। गुरु गोविन्द दोनों खडे काकै लागौँ पाए, मैं तो बलिहारी गुरु की जाने गोविन्द दियो दिखायो। त्यसैले गुरुको महत्व ठुलो छ हाम्रो शास्त्रमा, जसले भगवान यस्तो छन् भनेर चिनाइदिने गुरु हो। आमाले संसार चिनाइन्, भोलि चिनाइन्, तर गुरुले भगवान चिनाइदिए, समर्पण सिकाए। 24 गुरुहरू शिक्षाका गुरु हुन्, दीक्षाका गुरु होइनन्। दीक्षा एउटैसँग लिनुपर्छ। र भगवान कृष्णले उद्धवजीलाई सारा धर्म उपदेश दिनुभयो र अन्तिममा गोलोक जाने तयारी गर्नुभयो। कृष्ण यो धरतीमा कति वर्ष रहनुभयो? अन्तिम कथा 125 वर्ष। हजुर, भगवान कृष्ण सरस्वतम व्यतीताय पञ्चविंशाधिकम प्रभु। श्री कृष्ण भगवान 125 वर्ष यो धराधाममा रहनुभयो। अन्तिममा यो लीलालाई कृष्णले आफै सम्वरण गर्नुभयो। जो कृष्णले द्वारिका बनाउनु भयो, आज द्वारिकामा उनै कृष्ण काल रूपमा बस्नुभयो। र जाम्बवतीको छोरो साम्बलाई स्त्रीको भेष बनाएर बच्चाहरू गएर ब्राह्मणहरूसँग परीक्षा लिए र उनीहरूले छोराछोरी के जन्मिन्छ भन्दा साधु सन्तहरूले भनिदिनु भयो, छोराछोरी जन्मिँदैन, मुसल पैदा भएर सारा यदुवंशहरू विनाश हुनेछ। यहीँबाट आज यदुवंशीहरू विनाश भए एरका नाम गरेको घाँसबाट, जसलाई हामी नेपालीमा पटेर भन्छौँ। गाउँतिर तपाईँ बस्नु भएको छ भने यसलाई पटेर भन्छ, गुन्द्री सुकुलहरू पनि बनाइन्छ। खासमा यो घाँसले यदुवंशीहरू मरेका होइनन्, तर जो ब्राह्मणहरूले श्राप दिए, यो घाँस यदुवंशीहरूले मदिरा पान गरे, त्यो घाँस पक्र्ने बित्तिकै हतियारको रूपमा उपस्थित हुन्थ्यो। एउटा कुश, एउटा घाँस, एउटा घाँस के भयो, हतियारको रूपमा प्रयोग भयो, किनकि ब्राह्मणहरूको श्राप दियो। भगवान कृष्णले ठुलो ठुलो हेरिराख्नु भयो, हाँसिराख्नु भयो। हेर्नुहोस् त कृष्णले राम्रो हेर्नुहोस्, 14 वर्ष वनवास जाँदा पनि श्रीराम मुस्कुराइराख्नु भएको छ, अलिकति अनुहारमा अँध्यारो छैन। कृष्ण भगवानकै अगाडि सारा यदुवंशीहरू समाप्त भए, कृष्ण मुस्कुराइराख्नु भएको छ, किनकि सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। यही हो कृष्णको लीला। कृष्ण यही चाहनुहुन्छ, छोड्नु पनि भएन यदुवंशीहरूलाई, किन यिनीहरू भोलि पापी हुन्छन्। ठुलो पद पोस्टमा व्यक्ति पुग्यो भने भोलि मात्तिन सक्छ, आत्तिन सक्छ, त्यसले जघन्य अपराध गर्न सक्छ। किन आज पोस्टमा पुगेका व्यक्तिहरू, राजनीति गर्ने व्यक्तिहरू आफ्नो भनेर हेर्छन्। हेर्नुहोस् त कति धेरै पाप दुराचार बढिरहेको छ, फलानु पार्टीको मलाई बचाइहाल्छ, मैले जे गरे पनि हुन्छ, दुई चार दिन जेल बस्छ आउँछ। त्यसैले जघन्य अपराध भइरहेको छ। कृष्णले यदुवंशीलाई पनि संहार गरिदिनु भयो अनि उद्धवजीलाई भागवत धर्मको ज्ञान दिनुभयो। अहिले तिमी बद्रीधाम जाऊ, पछि मुक्ति भएपछि आउनु। जरा नाम गरेका प्यादाले बाण प्रहार गरे मृग भनेर प्रभुको चरण कमलमा थोरै स्पर्श भयो, प्रभुले उनलाई दिव्य गति दिनुभयो र एक बलरामजी शेषशाही भएर समुद्रमा निर्याण हुनुभयो। श्रीकृष्ण भगवान आज शङ्ख चक्र गदा पद्म सहित विराजित हुनुभएको थियो र माथिबाट दिव्य विमान आयो। त्यो विमान आउने बित्तिकै भगवान श्री कृष्णले आफ्नो स्वरूप, आफ्नो शरीरबाट एउटा स्वरूप निकालिदिनु भयो। त्यो स्वरूप यही भागवत भित्र प्रविष्ट गराइदिनु भयो र आफ्नो शरीर चाहिँ विमानमा राखेर आज गोलोक सवारी हुनुभयो। देवताहरूले आकाशबाट शङ्ख बजाए, घण्ट बजाए, बाजा गाजा नगडाहरू बजे। भगवान कृष्ण यो धराधामलाई छोडेर गोलोक जानुभयो। गोलोकवासी कृष्णचन्द्र भगवानको गोलोकवासी कृष्णचन्द्र भगवानको र भगवान कृष्ण गोलोक जानुभयो।
जय जय हो, जय हो।
पीर नलिनुहोस् भक्तजन, किन यही भागवत नै कृष्णको हो। स्वकीयं यद् भवे तेज तच्च भागवते तथा तिरोधाय प्रविष्टोयं श्रीमद् भागवतार्णवाद। कलियुगमा भगवानले भन्नुभयो, उद्धव भन्नुभएको थियो मन्दिर बनाउन सक्दैन। अस्ट्रेलियामा मन्दिर बनाउन कति गाह्रो छ, कति लड्नुपर्छ, हामी एकता हुनुपर्दछ अरू अरू विश्वमा। तर जसले कृष्णको यो भागवत मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर भए पनि भागवत पढ्दो रहेछ भने म भागवतको रूपमा उनीहरूको जहाँ भए पनि उनीहरूकै साथमा हुन्छु, गोजीमा हुन्छु, म मोबाइलमा हुन्छु। प्रविधि अनुसार नै भगवान सबैतिर हुनुहुन्छ। एकचोटि राधे राधे भनिदिनुहोस् सबै।
राधे राधे।
त्यसैले कृष्णको यो भागवत नै बोले के हो, कृष्णको रूप हो। आज प्रत्यक्ष साक्षात्कार गर्ने अनुभूति तपाई हामीले अस्ट्रेलियाको यो सिडनीमा प्राप्त गर्यौं। गोविन्द नभए पनि भगवानको भागवत छ, त्यसैले त हाँस्न मन लाग्छ, त्यसैले दान गर्न मन लाग्छ, त्यसैले नाच्न मन लाग्छ, त्यसैले एक आपसमा अपनत्वको भान हुन्छ, किनकि यो कृष्णको साक्षात वाङ्मय प्रतिमूर्ति भएर नि हो। बस यही कथालाई समय अनुसार महाराजजी क्षम्यता। अब भगवान कृष्णले द्वादश स्कन्धमा गएर कृष्णले आफ्नो लीलालाई संवरण गरिसके पछाडि कलियुगको आगमन हुन्छ। कलियुगमा धेरै केसमा मान्छेहरूले पैसा धेरै खर्च गर्छन् भनेर भन्नु, यो चाहिँ सत्य कुरो है, भएकै कुरो। हाम्रो नेपालमा यहाँ त भन्न देखिन ब्युटी पार्लर मैले कि कतै कतै छ कि नघुमेर हो कि दसैँ आउन आँटो, तिहार आउन आँटो भने केसको कालै हुन्छ। हेर्नुहोस् नेपालमा नि एकचोटि भत्काको 8-10 हजार रुपियाँ खर्च हुँदो रहेछ। तपाईँहरू त बनाएको भन्नुहुन्छ होला, साधुहरूको भाषा यस्तै हो है, दुःख नमान्नु होला। तर एउटै कुरो केस र नङमा धेरै खर्च हुन्छ कलियुगमा। कलियुगमा देखावटी ज्यादा हुन्छ। पूजा हो कि दुष्ट जन हो कि पूजा, सत्पुरुषहरूको पूजा हुँदैन, दुष्टहरूको पूजा हुन्छ। सबै चिजहरू घट्दै घट्दै जान्छन्, सङ्ख्या घट्छ, गाईहरूको सङ्ख्या, सबैको सङ्ख्याहरू घट्दै घट्दै जान्छ। मान्छेहरू पापी हुन्छन्, दुराचारी हुन्छन्, भोगी हुन्छन्, विलासी हुन्छन्, आलसी हुन्छन्। रिमोट बगैर कुनै काम चल्दैन। इन्टरनेट भएन भने भोक भोकै मर्छन्। राधे राधे भनिदिनुहोस् सबै। यो त अवश्य पनि हो। त्यो वेदव्यासी हेर्नुहोस् न कस्तो त्रिकालदर्शी हुन्थ्यो। आजभन्दा 5000 वर्ष अगाडि कलियुगमा यस्तो यस्तो हुन्छ भनेर भनिदिनु भयो ऋषि समाधिमा बसेर। कुनै दूरबीन लगाउनु भएन वेदव्यासी। त्यतिखेर यस्तो कहाँ प्रविधि थियो भन्नु त थिएन। इन्टरनेट चलेन भने भोकभोकै हुन्छन्। वास्तवमा अब विश्वमा हेर्नुहोस्, अहिले यहाँ इन्टरनेट नचलोस् त हाहाकार हुन्छ, बाटो अलमल हुन्छ। नेट चलेन भने घर पुग्नुहुन्न अफिसबाट हजुर। नेट चलेन भने त्यो जीपीएस अर्को त्यो मोबाइलमा ब्याङ्किङ स्क्रैचहरू सबै ब्याङ्किङ सिस्टमहरू सब बन्द हुन्छन्। त्यसैले कुनै दिन भुइँचालो जाला, कुनै दिन सुनामी आउला, खतराला होला। त्यतिखेर इन्टरनेटहरू यदि बन्द भयो दुई चार दिन, दुई चार दिन त कुरो नगरौँ, दुई चार घन्टा नै बन्द भयो भने पुरा विश्व हाहाकार हुनेछ। त्यसैले भौतिक जीवन बिताइरहेका व्यक्तिहरूलाई पनि अनेक प्रकारका झन्झट, अनेक प्रकारका कष्ट, अनेक प्रकारका विपत्तिहरू समय समयमा अवश्य पनि आइपर्नेछन्, किनकि यो कलियुगको कुप्रभाव हो।
यस्तो माध्यमबाट कलियुगले व्याप्त रूप लिन्छ। त्यति मात्रै होइन, अब अर्को भन्नुहुन्छ, बोले के भनेर भन्दा यहाँ भन्नुहुन्छ दूरे वार्यनम तीर्थम लावण्यम केशधारणम। हजुर, दूरे वार्यनम तीर्थम लावण्यम केशधारणम। नजिकको तीर्थलाई हेला गर्नेछन्, टाढाको तीर्थमा अधिक धेरै खर्च गर्नेछन्। नजिकैको सबैभन्दा प्यारो तीर्थ, लामो तीर्थ, राम्रो तीर्थ भनेको आफ्नो मातापिता हो। हेर्नुहोस् भक्तजन, तपाईँका मातापिताहरूलाई धन चाहिँदैन, मन चाहिएको छ। धेरै पछि भ्याउनुहुन्न। सबै यहाँहरू पुराणमा आउनेले त मातापिताको सेवा गर्नै भएको छ, मातापितालाई मान सम्मान गर्नै भएको छ। र यहाँ भन्नुहुन्छ पापाचार गर्छ, अनाचार बढ्छ। र भन्नुहुन्छ कलियुगमा प्राय माघी विवाह हुँदैन, अलि पछाडि गएर के हुँदैन अरे भन्नु त, माघी विवाह हुँदैन, मोबाइलमा विवाह हुन्छ। राधे राधे भनिदिने। मोबाइलमा के गर्छन्? विवाह गर्दछन्। न कोही वर माग्दछन्, न कोही कन्यामा जान्छन्, मोबाइलमा विवाह गर्छन् वर कन्या दुवै के गर्छन्? मोबाइलमा हेरेर सामाजिक सञ्जालको माध्यमबाट विवाह हुन्छ। त्यही भएर हाम्रो आदरणीय प्रकाश गुरुले स्वयंवर.com चलाइहाल्नुभयो, किनकि यो भागवतमा लेखेको छ। राधे राधे भनिदिनु सबैलाई। अमेरिकामा बसेर अस्ट्रेलियाका, जापानका, क्यानाडाका चारतिरका इन्टरनेटको माध्यमबाट विवाह हुन्छ। तर हेर्नुहोस्, अरूले खोजेर आफूले हेरेर भन्दा पनि स्वयंवर.com जानुभयो, गुरुजीहरूसँग सल्लाह गर्नुभयो भने पक्का पनि डिभोर्स हुँदैन। यो कथा यहाँ भागवतकार पनि भन्नुहुन्छ। अब यसरी सम्बलासुर नाम गरेका ब्राह्मणको घरमा नै, सम्बलासुर ग्राममा विष्णु यश नाम गरेका ब्राह्मणको घरमा कलियुगको अन्तिममा जब पाप अधर्म अत्यधिक धेरै बढ्दै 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 जान्छ, त्यतिखेर भगवानले सेतो घोडामा कल्की अवतार धारण गर्नुहुन्छ, दुष्टहरूलाई संहार गरिदिनुहुन्छ प्रभुले। अनि फेरि सत्ययुगको शुभारम्भ हुन्छ भक्तवत्सल भगवानको। र यो कलियुगबाट बच्ने एउटै हो, कृतै अध्याय तो विष्णु त्रेतायाम यजतो मुखै द्वापरे परिचर्यायम हलौ तत् हरौ तत् करि कीर्तनाद। प्रभुको नाम, प्रभुको कीर्तन नै हाम्रो जीवनमा काफी छ। हाम्रा आदरणीय सरहरू व्यस्त जीवनका बावजुद पनि पहिलो दिन आइदिनु भयो। अब 5 मिनट छ मेरो अन्तिममा सक्नलाई। स्वरूप ज्ञानको लागि राजा परीक्षितलाई मृत्युबाट निवारणको लागि ज्ञान दिनुभयो र भन्नुभयो, राजन अब म जान्छु। अन्तिम कथा है, बहुत ध्यान दिनु होला। सुखदेव स्वामीले राजा परीक्षितलाई भन्नुभयो, राजन अब म तिमीसँगबाट जाँदैछु, तिमीले हजारौं प्रश्न गर्यौ, मैले उत्तर दिँदै गएँ। भागवतमा एउटै कुरो ध्यान दिनु होला, राजा परीक्षितले हजारौं प्रश्न गरे, सुखदेवजीले उत्तर दिनुभयो, तर अन्तिममा वक्ता व्यासमा बसेको पण्डितले भन्नुभयो, प्रमुख पात्र जजमान राजा परीक्षितलाई, राजन म तिमीलाई एउटा प्रश्न गर्छु, यसको उत्तर दिऊ भने सर्पले टोक्दैन, तक्षक नागले डस्दैन, तर यसको उत्तर दिएनौ भने भन्न सक्दिनँ म, तिमी मर्छौ। गुरुदेव म अज्ञानी हुँ, तर 7 दिन हजुरसँग बसेको हुनाले केही न केही कोसिस गर्नेछु, भन्नुहोस् मैले के उत्तर दिउँ भनेर भन्दा राजन त्वं तु राजन मरिष्यति, तिमी मर्छौ कि मर्दैनौ राजन भनेर सुखदेव स्वामीले सोधेको। राजा परीक्षित जुरुक्क उठे आफ्नो आसनबाट, 7 दिन जहाँ बसेर भागवत सुनेका थिए र सद्गुरुदेवलाई मन नरोकिकन भने, गुरुदेव म मर्दो रहेछु, मेरो आत्मा मर्दो रहेनछ, शरीर मर्दो रहेछ। मर्नेवाला के रहेछ? शरीर, आत्मा मर्दो रहेनछ। 7 दिनको भागवतको कथाले यही ज्ञान पाए भन्दा राजन शिर निहुराउ भन्नुभयो। राजा परीक्षितले शिर निहुराए, सुखदेव स्वामीले वरद हस्त राखिदिनु भयो, यो जीवात्माको कल्याण होस्, किनकि कल्याण हुन्छ। जसले भागवत सुनेर म मर्छु भन्छ त्यो पशुको बुद्धि हो, पशु बुद्धि इमाम जय। शरीर मर्छ हाम्रो भनेर सोच्नुपर्छ आजदेखि, आत्मा मर्दैन। एउटा कुरो थाहा छ, जो व्यक्तिको मनमा धेरै पाप छ उसलाई मर्न डर लाग्छ, जसको हृदयमा पाप छैन उसलाई मर्न डर लाग्दैन। राधे राधे भनिदिनु सबैले। हामी गोर्खालीहरू त त्यसै पनि मर्न डराउँदैन, हामी नेपालीहरू। त्यसो भएको हुनाले हाम्रो हृदयमा पाप यदि समाप्त भयो, परमात्माका भयौँ भने मर्न डर लाग्दैन। राजा परीक्षितले भने मेरो शरीर मर्दो रहेछ, आत्मा मर्दो रहेनछ भन्दा स्याबास भनेर हात राखिदिनु भयो। सुखदेव स्वामी उत्तर दिशातिर लाग्नुभयो। राजाले गोडा धोगे, प्रभु गुरुदेवको चरण पूजा गरे, वन्दना गरे। अनि त्यस पछाडि सिद्ध साधनामा बसे। साधनामा बसेर बसिरहे। तक्षक नाग आयो, जुन ब्राह्मणले श्राप दिएका थिए, कश्यप ऋषिले बचाउन खोजे। म राजा परीक्षितको शरीरलाई डस्न हिँडेको हो, आत्मालाई होइन। आत्माले त भगवत धाम पाउँछ राजाको, शरीरलाई डस्न देऊ, यो त संसारको नियम हो भनेपछि ब्राह्मण फर्किनुभयो। राजा परीक्षित समाधिमा बसे। देवताहरूले हेरिरहेका थिए। हेर्दा हेर्दै 7 दिनको कथाले पुरा सहस्रार चक्र भेदन गरेर माथिको यो आज्ञा चक्रबाट माथि सहस्रार चक्र प्रबल भयो। यहाँबाट राजा परीक्षितको दिव्य आत्मा निस्कियो। देवताहरूले शङ्ख बजाए, घण्ट बजाए, बाजा गाजाहरू बजाए। भागवत सुनेर राजा परीक्षितको 7 दिनमा पूर्ण मुक्ति भएर गयो। बोलो परीक्षितजी महाराजको परीक्षितजी महाराजको 7 दिनमा भागवत सुनेर मृत्युको भयबाट मोक्षको अनुभव गरे अनि यो मानव शरीरबाट माधवको प्राप्त गरे राजा परीक्षितले।
जय हो, जय जय हो।
जसको यो सहस्रार चक्र भेदन गरेर प्राण जान्छ नि, त्यो व्यक्तिहरूले आफ्नो मृत्यु आफै हेर्छन् अरे। माथिबाट हो त, माथिबाट आफै हेर्न सक्छन्। माथिबाट राजा परीक्षितले शरीर हेरे, सर्पले गएर डस्यो, शरीर खरानी भयो। त्यसैले आत्मा अविनाशी छ, शरीर नाशी छ। भागवतको अन्तिम सार यिनैका साथमा र मार्कण्डेय ऋषिको तपस्या, शिवजीबाट अमोघ वर प्राप्ति। अब अन्तिम अध्यायमा पुग्यौँ। सबैले टावेल रुमाल केही छ भने शिरमा लगाउनु होला, छ भने, छैन भने हात जोड्नु होला। अब म विश्राम लिँदैछु, कार्यहरू धेरै छन् भक्तजन। मैले हिजो भने यो भागवत भनेको सागर हो हजुर। भागवत भनेको के हो? सागर हो। नदीमा गएर एक बाल्टिन पानी लिएर आउँदा पुरै नदी लिएर आउन सकिँदैन। यसरी भागवत सुनिरहँदा पनि हजुरहरू यस्तो व्यस्त जीवनमा पनि बडा यति आनन्दित हुनुहुन्छ। तर पनि अब हाम्रा यज्ञको पनि एउटा सङ्कल्प हुन्छ, हरेक कुराको एउटा विधि विधान हुन्छ, त्यसलाई पूर्ण गर्न गइरहेका छौँ। सुरुको अक्षर थियो ज, जन्माद्यस्य यतः, र अन्तिम अध्यायमा यमा गएर टुङ्गिन्छ। र सुखदेवजीले, व्यासजीले ग्रन्थादौ ग्रन्थमध्ये च मङ्गलम कुर्यात्, ग्रन्थादौ ग्रन्थमध्ये च मङ्गलम कुर्यात्, ग्रन्थको आरम्भमा, ग्रन्थको बीचमा, ग्रन्थको अन्तिममा मङ्गलाचरण गर्ने गरेर जसले जुन कार्य गर्दछ त्यो कुनै विघ्न बाधा आउँदैन। त्यसैले जन्माद्यस्य सत्यम परम धीमहि भनेर शुभारम्भ गर्नुभयो भागवतजी। बीचमा सत्य प्रथम सत्य परम त्रिसत्यम भनेर कृष्ण आगमनमा गर्नुभयो र अन्तिममा पनि सत्यमै गएर भागवत समाहित हुन्छ। सत्य स्वरूप ग्रन्थ आम हामीहरूको, आम कृष्ण प्रेमीहरूको, यो हिन्दूहरूको मात्रै ग्रन्थ होइन। भागवत विराट हो, व्यापक हो भागवत। भगवता प्रोक्तम भागवतम ब्रह्माण्डको हो। एक दिन पुरा ब्रह्माण्डलाई श्रीमद् भागवत महापुराणले के गर्नेछ? हाँक्ने। अन्तिममा भागवत हुनेछ। जब नेट चल्दैनन्, जब भेटमा मानवको स्वार्थ हुन्छ, त्यतिखेर भागवतले, त्यतिखेर गीताले यो ब्रह्माण्डलाई हाँक्नेछ। त्यतिखेर त्यो दिन अवश्य पनि यो धरतीमा आउनेछ। र जबाट सुरु भएर यो भयो, जसरी 18 पुराणहरूको सार संक्षिप्त वर्णन गर्नुहुन्छ र अन्तिममा गएर भन्नुहुन्छ, नदीहरूमा जसरी ठुला गङ्गा हुन्, देवताहरूमा ठुला जसरी अच्युत भगवान हुनुहुन्छ कृष्ण, र यस्तै गरेर पुराणहरूमा ठुलो श्रीमद् भागवत महापुराण नै हो। वैष्णवहरूमा ठुलो शङ्कर हुनुहुन्छ। यस्तै गरेर भागवत पुराणहरूमा सर्वश्रेष्ठ इदं भागवतम नाम भागवत महापुराण नै सर्वश्रेष्ठ हो। भक्ति ज्ञान वैराग्य बढाउनेवाला, राजा परीक्षितले पनि यही भागवत सुनेर मुक्ति प्राप्त गर्नेवाला ग्रन्थ हामी सबैको लागि सुख प्रेम मुक्तिदायक छ। र हामीले 7 दिन भन्दै गर्दा कति गल्ती भए, कति त्रुटि भए, यी सबै त्रुटिहरू भगवानको नामले पुरा हुन् भनेर अब सबैले 3 चोटि ओम भन्नुपर्ने हुन्छ। र त्यसको लागि हजुरहरूले पलाटी कसेर पद्मासनमा बस्नुहोस्। भुइँमा बस्नेहरूले, कुर्सीमा बस्नेहरूले पनि सिधा गोडालाई थन्काएर बस्नुहोस्, किनकि यो ठुलो साधना हो भक्तजन। र ओमको जाप गर्नुहोस्। एकैछिन म भन्छु। अनि ओम भने अरू सबै मन्त्रहरू नाभिबाट आउँछन्, दन्तबाट आउँछन्, जिह्वाबाट आउँछन्, तर एउटा मात्रै ब्रह्माण्ड अहिले सूर्य बिहान झुल्किँदा पनि विज्ञानले पनि भन्छ अब ओम भन्न थालिसक्यो भनेर। त्यसैले यसलाई मेडिटेसनको रूपमा पनि लिइन्छ, किनभने ओम मात्रै एउटा यस्तो महामन्त्र हो जो नाभिबाट उच्चारण हुन्छ। ओम भन्दा घाँटीबाट होइन, दन्तबाट होइन, कहाँबाट आउँछ? ओम भन्दाखेरि नाभिबाटै आउँछ, जो ब्रह्माण्डको मूल मन्त्र हो ओम। त्यसैले ओम भनौँ सबैले र ज्ञान मुद्रामा बसौँ सकेसम्म। यो हो ज्ञान मुद्रा। यसो गरेर र यो विश्वले आज हामीलाई हेरिरहेको छ। विश्वबाट आज हाम्रो साधनाको माध्यम कति प्रबल रहेछ। अस्ट्रेलियामा यसरी आफ्नो संस्कृति, आफ्नो प्रेमका साथमा कस्तो आनन्दको यो ठाउँ रहेछ भनेर आज ओमकार टेलिभिजनको माध्यमबाट, धर्मदर्शन टेलिभिजनको माध्यमबाट सबैले यो चाहिँ प्रस्तुत चाहिँ दर्शन गरिराख्नु भएको छ। अनि यहाँका चाहिँ अन्य अन्य मिडियाहरूबाट र सबैले यसरी ज्ञान मुद्रा भनेको यो बुढी औँलो र हाम्रो जुन चोरी औँलो हुन्छ यसलाई यसरी लिएर घुँडाको अगाडि राखेर रिढको हड्डीलाई रिढको हड्डीलाई यानि कि ढाडको हड्डीलाई सिधा गरेर बस्नुहोस् एकैछिन। अरू बेला त हामीले सक्नेले बस्यौँ, नसक्नेले पनि सकेनौँ। जस्तो आसन भए पनि अन्तिमको जितस्नानो जितश्वासो जितसङ्गो जितेन्द्रिय स्थूले भगवतो रूपे मनसन्धारयेद्य। यही आसनले यही साधनाले प्रभुको प्राप्ति, भगवत मार्ग र मोक्ष गति हुन सकोस्। अब तीनचोटि सबैले ओम भनौँ। ओम ओम ओम। ल म सँगसँगै भन्नुहोला। भवे भवे
भवे भवे
सबैले सकेसम्म उच्चारण गर्नुहोस्। फेरि ओम भवे भवे यथा भक्ति पादयोस्तव जायते तथा कुरुष्व
भवे भवे यथा भक्ति पादयोस्तव जायते तथा पुरुष देवेश
देवेश नाथस्त्वं नो यत प्रभो नाम
नाथस्त्वं न यत प्रभु नाम संकीर्तनं यस्य सर्वपाप प्रणाशनं प्रणामो दुःखशमन त्वं नमामि हरिं परं।
संकीर्तनं यस्य सर्वपाप प्रणाशनं प्रणामो दुःखशमन तं नमामि हरिं परम। फेरि एकचोटि नाम संकीर्तनं यस्य नाम संकीर्तनं सर्वपाप प्रणाशनं
नाम संकीर्तनं यस्य सर्वपाप प्रणाशनं
प्रणामो दुःखशमन
प्रणामो दुःखशमन
तं नमामि हरिं परम।
त्वं नमामि हरिं परं।
पुरै उच्चारण गरौँ। नाम संकीर्तनं यस्य
नाम संकीर्तनं यस्य
सर्वपाप प्रणाशनं
सर्वपाप प्रणाशनं प्रणामो दुःखशमन त्वं नमामि हरिं परं।
प्रणामो दुःखशमन तं नमामि हरिं परम। इति श्रीमद्भागवते महापुराणे वैयासिक अष्टादशसहस्रायां पारमसंहितायां द्वादश स्कन्धे त्रयोदशाध्यायः। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। भागवत भगवान को, अपना अपना पितृहरूको, सुखदेव स्वामीजी महाराज को, प्रवर्षि राजा परीक्षित को, सूतजी महाराज को, शौनकादि ऋषिहरूको, अष्टादश महापुराण को, चार वेद को, सप्ताह ज्ञान महायज्ञ को, गौ माता को, नेपाल माता को,
जय हो, जय जय हो, जय हो, जय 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 हो, जय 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 हो, जय हो, जय
नेपाल आमा को, पशुपतिनाथ भगवान को, शिरडी सत्य साई बाबा भगवान को, गौतम बुद्ध भगवान को, उपस्थित समस्त भक्तवृन्द को, वैदिक सनातन राष्ट्रको, समस्त ओंकार परिवारको, आजको आनन्द महोत्सवको, आजको आनन्द महोत्सवको जय जय श्री राम।
जय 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 हो, जय जय हो, जय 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 हो, जय हो, जय हो। राधे
नमः पार्वती पतये हर।
हर हर महादेव शम्भो।
अब दाहिने हातले देब्रे कान अनि देब्रे हातले दाहिने कान यसो छोएर आफू बसेकै ठाउँबाट भागवतजीलाई शिर निहुर्याउनु यसो गरेर बोलो भागवत भगवानको। आफ्ना कुनै कामनाहरू छन् भने पनि भगवानलाई स्मरण गराउनुहोस्। कुनै कामना नभए पनि भगवानको चरण कमलमा भक्ति बढोस्, मातापिताको सेवा बढोस्, समाजमा सेवा बढोस्, कीर्ति बढोस् र सम्पत्तिले हामीलाई शान्ति प्रदान गरिदियोस्, भक्ति प्रदान गरिदियोस्। बोलो भागवत भगवानको। भक्तजन, अब मेरा धेरै शब्दहरू छैनन्, कार्यक्रमहरू धेरै छन्, तिलार्जन पनि छ। एकचोटि पुनः यहाँहरूसँग साक्षात्कार गर्ने भागवत भगवानको यो सुअवसर प्राप्त गरेँ। म त्यो धरतीलाई, त्यो जन्मभूमिलाई एकचोटि म प्रणाम गर्न चाहन्छु, जुन धरतीमा जन्मेर आज भागवत धर्मको प्रचार गर्दै यहाँहरूले आस्था राखिदिनु भयो। त्यो तपाईँहरूको पनि भूमि हो। त्यो भूमिलाई हामी एकचोटि प्रणाम गरौँ, वन्दना गरौँ बसी बसी, जुन भूमिले आज हामीलाई भागवत र यो संस्कार सिकायो। र म मेरी जन्म दिने आमालाई प्रणाम गर्दछु यस भागवतको माध्यमबाट, जुन आमाले जन्म दिनुभयो र आज उनै आमाको कृपाले यहाँ आउन पाएँ। मेरा स्वर्गीय पिताजीप्रति नमन गर्दछु, हजुरहरूका आमा बाबाप्रति पनि हार्दिक नमन गर्दछु, जसले यो संस्कार दिएर आज भागवतको बीचमा आएर कीर्तन गरेर सेवा गरेर तन्मयता भएर बस्न प्रभुले यो प्रेरणा गरिदिनु भयो। बोलो मातृ पितृ भगवानको
जय हो,
मातृ पितृ भगवानको।
जय हो,
र अब अन्तिम दुई शब्दमा भागवत सम्पन्न गर्यौं र नेपाली हिन्दू समाज अस्ट्रेलियाले धेरै राम्रो कार्य गर्दै आएको छ। दुईचोटि अवसर पायो यो दासले। योभन्दा अगाडि पनि यही ठाउँमा सामूहिक व्रतबन्ध गर्न, सत्सङ्ग गर्नको लागि यहाँहरूको बीचमा आइपुग्यौँ। त्यसैले हाम्रो नेपाली हिन्दू समाज अस्ट्रेलियाको हाम्रो अध्यक्ष एकचोटि ताली बजाइदिउँ उहाँको लागि,
जय हो,
प्रञ्चना शर्माज्यू। बडा सेवा मात्रै गर्ने, बोल्न नचाहने, काम मात्रै गर्न चाहने यस्तो व्यक्तित्व, साथमा अरू सबै युनिटहरूलाई एकचोटि ताली बजाइदिउँ उहाँको।
जय जय हो,
यो मातृ शक्तिहरू लाग्नु भएको छ।
जोर जय हो,
मैले प्रकाश गुरुज्यूलाई पनि एकचोटि ताली बजाइदिउँ र यहाँहरू सबैलाई एक मुष्ट रूपमा म धन्यवाद दिन चाहन्छु।
जय हो,
जति सोचेर आएको थिएँ, कार्यव्यस्तता, मान सम्मानको कारणले गर्दा, यहाँको समय अभावको कारणले गर्दा सुनाउन पाइएन होला, र पनि खेर केही छैन। तपाईँहरूको यत्रो भक्ति, यत्रो श्रद्धा यो उम्रेर आएको देख्दा आज लाग्छ अस्ट्रेलियामा भागवतको खाँचो थियो, भगवान कृष्ण अब अस्ट्रेलियामा नै आइपुग्नु भएको छ। किनकि भागवत जहाँ लाग्यो त्यहाँ कृष्ण साक्षात्कार रूपमा प्राकट्य हुनुहुन्छ। बोलो कृष्णचन्द्र भगवानको। यो भिड, यो उपस्थिति, यो भव्य सभ्य उपस्थितिलाई यहाँ अटाउन सकिएन बरु, यहाँ बसाउन सकिएन बरु। अब हामीलाई नेपाली हिन्दू समाजले सायद र हजुरहरूको यस्तै साथ सहयोग भयो भने आगामी दिनहरूमा मन्दिर बनेको हामीले पनि यी आँखाले देख्न पाऊँ, हामीले पनि सुन्न पाऊँ, यहाँको धर्म बढोस्, यहाँहरूको कीर्ति बढोस्, संस्कार बढोस्, यही शुभकामना यहाँहरूलाई म दिन चाहन्छु। र म पनि बालकै हुँ, तपाईँहरू जस्तै हो, म दिन त केही सक्दिनँ, तर जुन गुरुले मलाई दिनुभयो, जुन गुरुहरूको आशीर्वचन छ, मातापिताको, हजुरहरूले जुन प्रेरणा गर्नुभयो, यिनी शब्दहरू भागवतको माध्यमबाट भने र कुनै अनर्गल शब्दहरू भए, कुनै गल्तीहरू भए, कुनै उच्चारणमा गल्ती कमी कमजोरी भयो भने भगवान्ले क्षमा दिनुहोला। कुनै राम्रा कुराहरू भेट्नुभयो भने यी कुराहरूलाई हजुरहरूले आफ्नो कार्यमा लगाउनु होला, आफ्नो जीवनलाई मार्गदर्शनको रूपमा बनाउनु होला। कुनै नराम्रा चिजहरू रहेछन् भने मलाई नदिनु होला। भोलि पर्सि प्लेनमा जाँदा समुद्रमै छोडेर जाउँला। एकचोटि राधे राधे भनिदिनुहोस् सबैले।
जय हो, राधे राधे,
र समुद्रमा र तपाईँ हाम्रो साक्षात्कार भयो र नेपाली हिन्दू समाजलाई पुनः म धन्यवाद दिन चाहन्छु। र यो महायज्ञमा जसले 1 रुपियाँ दिनुभयो, तपाईँहरूको 100 रुपियाँ होस्, 100 दिनेको घरमा 1000 होस्, 1000 दिनेको घरमा 10,000 होस्, ताली बजाइदिउँ सम्पूर्ण।
जय हो, जय जय हो,
र अर्कोचोटि योचोटि मागिएन, किन आफै तपाईँहरूले दिनुभयो भोजन पानीमा। अब अर्कोचोटि हामीले यत्रो राम्रो काम गरेका छौँ, अरूचोटि कुनैचोटि यहाँहरूले आयोजना गर्नुभयो यस्तो संस्कार संस्कृतिको कार्यक्रममा भने तपाईँहरूले आजैदेखि कमाएका केही सम्पत्तिहरूबाट 2-4 रुपियाँ छुट्याउँदै छुट्याउँदै जानुहोस्, दुःख गर्दै जानुहोस्, एउटा सानो पेटी बनाउनुहोस्, त्यहाँ केही 100 रुपियाँ कमाउनुहुन्छ $1 राख्नुहोस्, धेर पर्दैन। 200 कमाउनुभयो $2 राख्नुहोस्, हो यसो गरेर जम्मा गर्नुहोस्। एक दिन यहाँ पनि नेपालीहरूको ठुलो मन्दिर बनिनेछ, हल बनिनेछ र हामीले मात्रै होइन अरूले पनि यहाँ सत्सङ्ग र संस्कृतिका कुराहरू विश्वले यसलाई फलो गर्नेछ। यिनै शब्दहरूका साथमा र हजुरहरूप्रति आभारी छु। यति आनन्दका साथमा, यति आनन्द भक्ति श्रद्धाका साथमा यी बाणीहरूलाई सुनेर पक्कै पनि मन पराइदिनु भयो, यहाँहरूले सुनिदिनु भयो। यहाँहरूप्रति सबैका नमन गर्छु। दान गर्ने, सेवा गर्ने, सहयोग गर्ने, आउने, नाच्ने, गाउने यहाँहरू सबैको हृदयमा भक्तिभाव बढोस्। एकचोटि राधे राधे भनिदिनु होला।
राधे राधे,
यो जोड्नु हुने हाम्रो ओमकार परिवार HD television अहिले नेपालमा साह्रै धेरै ठुलो मेहनत गरेर एउटा ओमकार टेलिभिजनको स्थापना भइसकिसकेको छ। मुकुन्द शर्माज्यूलाई एकचोटि ताली बजाइदिउँ। उहाँको लागि पनि कविता सिग्देल जसले लाइभ टेलिकास्ट गरिदिनु भयो, उहाँसँगै जोडिएर म यहाँ आउन पाएँ, प्रकाश दाईसँग जोडिन पाएँ। यो सब पूर्वजन्मको हाम्रो राम्रो कर्म रहेछ। यहाँका गुरुजीहरूसँग जोडिन पाएँ, यो अहोभाग्य ठानेको छु। लगायत यहाँका मिडियाकर्मी साथी सङ्गीहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र हजुरहरू समक्ष यिनै बाणीहरूका साथमा 2-4 दिन हाम्रो बसाइ छ आदरणीय प्रकाश गुरुज्यूको घरमा र केही 2-4 ठाउँको केही यात्राहरू पनि छ, यहाँको पनि केही सिटीहरू फेरि भगवत इच्छा, भोलिको दिन कसले देखेको हुन्छ, यहाँबाट हिँडेपछि भोलि कसको के हुन्छ थाहा छैन, तर आज राम्रो काम गऱ्यौँ, भेट भयो। र अन्तिममा मेरो एउटा च्यानल पनि छ युट्युबमा, एउटा धर्मदर्शन भन्ने वेबसाइट छ युट्युबमा, कुबेर सुवेदी सर्च गर्दा पनि हुन्छ, नभए धर्मदर्शन पनि यहाँहरूले सर्च गर्नुभयो भने जस्तो पर्सि गुरु पूर्णिमा भयो त्यसको महत्त्व के होइन, अनि एकादशीको महत्त्व के, के गर्नुहुन्छ के गर्नु हुँदैन, यी सबै साउनका सोमबारको महिमा, किन लिने सोमबारका व्रत, यी सबै कुराहरू तपाईँहरूले त्यो च्यानलमा भेट्न पाउनुहुन्छ। अस्ट्रेलियामा धेरै फलोवर्सहरू हुनुहुन्छ, किनभने त्यहाँ डाटा हुन्छ, त्यहाँ हजुरहरूले फलो गरिदिनु होला, हेरिदिनु होला। यिनै शब्दहरूका साथमा अब मेरा वाणीहरूलाई यहीँ विश्राम लिन चाहन्छु। गोविन्द भगवानको
जय जय हो।
एउटा सम्मान पत्र प्रदान गर्न गइरहेका छौँ। म यो सम्मान पत्रलाई पढ्न गइरहेको छु। अस्ट्रेलियामा प्रथम पटक सामूहिक भागवत एवं महायोग ध्यान शिविर विशेष अभिनन्दन 2019। सर्वश्री श्री 1008 श्री जगद्गुरु महायोगी सिद्ध बाबा कृष्णदासजी पटक पटक बिना अक्सिजन ध्यानको माध्यमबाट भूसमाधि लिएर देश विदेशमा आफ्नो साधना र ध्यानको माध्यमबाट सिकौं र साधकहरूलाई सत्मार्गमा पुर्याई असल जीवनको मार्गदर्शन गराउनुहुने परम पूजनीय सिद्ध बाबाज्यूले आज हामी अस्ट्रेलियामा रहेका आम नेपाली जनमानसहरूमा महायोग र ध्यान र आशीर्वचन प्रदान गरी 7 दिनसम्म महत्त्वपूर्ण समय प्रदान गरी नेप्लिज हिन्दू सोसाइटी अफ अस्ट्रेलियाको निमन्त्रणालाई स्वीकार गरी यहाँले दिनुभएको धार्मिक जागरणको उच्च मूल्याङ्कन गर्दै विशेष अभिनन्दन 14 जुलाई 2019 प्रदान गरिन्छ। Nepalese Hindu Society of Australia, Sydney. म यस अभिनन्दन पत्र प्रदान गर्नको लागि हाम्रा अध्यक्ष प्रजना शर्मा लगायत अन्य पदाधिकारीहरूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद हाम्रो अध्यक्षज्यू। र त्यस्तै गरी म अर्को अभिनन्दन पत्र अस्ट्रेलियामा प्रथम पटक सामूहिक भागवत एवं महायोग ध्यान शिविर विशेष अभिनन्दन 2019 सर्वश्री युवा पण्डित कुबेर सुवेदी धार्मिक तथा सामाजिक अभियन्ता नेपाल राष्ट्रमा कला धर्मको संरक्षण सम्वर्धन गर्दै देश तथा विदेशमा निष्ठा र समर्पणका साथ सामाजिक क्षेत्रमा सक्रिय भई धार्मिक जागरण गराई शिक्षा, स्वास्थ्य, मठ मन्दिर नवीन सोचको माध्यमबाट पुनर्जागरण गराई यहाँले आम अस्ट्रेलियावासी नेपालीहरूको धार्मिक तथा आध्यात्मिक ज्ञानको लागि नेप्लिज हिन्दू सोसाइटी अफ अस्ट्रेलियाको निमन्त्रणा श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ कथा वाचन गरी धार्मिक जागरण गराइदिनु भएकोमा उच्च मूल्याङ्कन गर्दै विशेष अभिनन्दन जुलाई 14 2019मा प्रदान गरिन्छ। Nepalese Hindu Society of Australia, Sydney. यो अभिनन्दन पत्र प्रदान गरिदिनको लागि हाम्रा सम्पूर्ण टिम सोसाइटीका हाम्रो लक्ष्मी बास्ताकोटीज्यूलाई हार्दिक अनुरोध गर्दछु। हुन्छ, सबैले जोरदार ताली बजाइदिनुहोस्। अर्को एउटा अभिनन्दन पत्र छ। अस्ट्रेलियामा प्रथम पटक सामूहिक भागवत एवं महायोग ध्यान शिविर विशेष अभिनन्दन 2019 सर्वश्री पण्डित नारायण भट्ट अस्ट्रेलियामा धार्मिक कार्यको अभियन्ता अस्ट्रेलियामा समग्र नेपाली, भारतीय एवं नेपाली कर्मकाण्ड, यज्ञ, पूजापाठ, कला, धर्म संरक्षण समर्थन गर्दै यहाँको जनमानसमा समय सापेक्ष यज्ञको माध्यमबाट धार्मिक क्षेत्रमा अतुलनीय सक्रिय भई आम ओमकार परिवारमा धार्मिक जागरण गराई सबैमा एकत्व र एक निष्ठाको भाव राखेर यस नेप्लिज हिन्दू सोसाइटी अफ अस्ट्रेलियाको भागवत सप्ताह ज्ञान महायज्ञ प्रवर्धन गुल्योचोली पितृ उद्धार कार्यक्रममा अतुलनीय समयका साथ सहयोग प्रदान गरी अमूल्य समय प्रदान गर्नुभएकोमा उच्च मूल्याङ्कन गर्दै विशेष अभिनन्दन पत्र 2014 जुलाईमा प्रदान गरिन्छ। Nepalese Hindu Society of Australia. म यो अभिनन्दन पत्र प्रदान गर्नको लागि हाम्रा सचिव सुनिता गिरी पाठकज्यूलाई अनुरोध गर्दछु। सबैले एकपल्ट जोरदार ताली।
ताली अलिक कम भयो हजुर। हाम्रो अस्ट्रेलिया नेपाली हिन्दू समाजको एउटा जन्म दाता हाम्रो पण्डितजी हुनुहुन्छ, उहाँकै एउटा सल्लाह सुझाव र हामी नेपाली समुदायमा धार्मिक क्षेत्रलाई विशेष रूपमा कसरी अगाडि बढाउन सकिन्छ भन्ने एउटा महत्त्वपूर्ण सल्लाहका साथ हामीले नेपाली हिन्दू समाज अस्ट्रेलियाको शुभारम्भ गरेका थियौँ। उहाँलाई पुनः पनि एकपल्ट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अस्ट्रेलियामा प्रथम पटक सामूहिक भागवत एवं महायोग ध्यान शिविर विशेष अभिनन्दन 2019 सर्वश्री युवा मुकुन्द शर्माज्यू, ओमकार टेलिभिजन धार्मिक अभियन्ता, नेपाल राष्ट्रमा कला धर्म संरक्षण सम्वर्धन गर्दै देश तथा विदेशमा निष्ठा र समर्पणका साथ सामाजिक क्षेत्रमा सक्रिय भई धार्मिक जागरण गराए, शिक्षा, स्वास्थ्य, मठ मन्दिर नवीन सोचको माध्यमबाट पुनर्जागरण गराए। यहाँको आम अस्ट्रेलियावासी नेपालीको धार्मिक तथा आध्यात्मिक ज्ञानको लागि नेपाली हिन्दू सोसाइटी अफ अस्ट्रेलियाको निमन्त्रणा श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ व्रतबन्ध गुन्यौचोली पितृ उद्धारको कार्यक्रममा ओमकार टेलिभिजनमा राष्ट्रिय प्रसारण गरी साथै कला धर्मको लागि सांगीतिक वातावरण प्रस्तुत गरी धार्मिक जागरण गराई दिनुभएकोमा उच्च मूल्याङ्कन गर्दै विशेष अभिनन्दन 14 जुलाई 2019 मा प्रदान गरिन्छ। Nepali Hindu Society of Australia यो अभिनन्दन पत्र प्रदान गरिदिनको लागि हाम्रो इपु पन्त र सदस्य पण्डिता मैनालीज्यूलाई म हार्दिक हार्दिक अनुरोध गर्दछु। जय हो। र एकदमै विशेष पटक पटक वार्षिक यस्ता धार्मिक अनुष्ठानहरूमा सम्पूर्ण आफ्नो कार्यव्यस्ततालाई छोडेर हामी नेपालीहरूमा विशेष सहयोग सम्मान प्रदान गर्दै आउनुभएको मुकुन्द शर्मा ओमकार धुनी उहाँलाई पनि हार्दिक धन्यवाद दिँदै पुनः एकपल्ट जोरदार ताली बजाउनको लागि म हार्दिक अनुरोध गर्दछु।
हे स्वर्ग जान भनिकन, लौ न स्वर्ग जान भनिकन यो धरतीमा आइयो।
लौ त के गरियो, के के गरियो हो त?
हे धरती भित्र आएपछि, हे धरती भित्र आएपछि ए रमाइलोमै हराइयो।
राधे राधे।
स्वर्ग जाने भनेको, स्वर्ग जाने भनेको खै पनि बाटो खनेको, स्वर्ग जाने भनेको भेट भयो, सिधै आइयो भागवतमा भेट भयो, स्वर्ग जान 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 आइयो भागवतमा भेट भयो, भागवतमा भेट भयो, भागवतमा भेट भयो। हरि हे भागवतमा आउँदाखेरि
अब एक टुक्का जाओस् न।
हरि हरि
हे नेपालबाट कुबेर गुरु आएका साथमै लागिकन हेर, ए मुकुन्दनी आएका भजन गाउँदै रमाउँदै हे स्वर्गसँगै जाउँला भजन गाउँदै रमाउँदै, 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 भजन गाउँदै रमाउँदै, भजन गाउँदै रमाउँदै।
हरि राधे राधे।
हरि हे भागवतमा नाच्दाखेरि ए गाउँकै झल्को आयो, भागवतमा नाच्दाखेरि
आयो आयो कि आएन?
आयो होइन?
गाउँकै झल्को आयो, आयो कि आएन?
आयो।
साँच्चै हो। हे गाउँको झल्को सम्झी सम्झी नाच्न अनि गाउन मन लाग्यो सबैजना भनेर नारायण
हरि हरि।
हे यसै गरी नाच्दै गाउँदै ए रमाउनु होला, यताको रमाइलोमा ए गाउँलाई भुल्नु होला, ठुलो पाप लाग्नेछ। ए आफ्नो गाउँलाई भुलेमा ठुलो पाप लाग्नेछ।
आफ्नो गाउँलाई भुलेमा ठुलो पाप लाग्नेछ, आफ्नो गाउँलाई भुलेमा ठुलो पाप लाग्नेछ, आफ्नो गाउँलाई भुलेमा ठुलो पाप लाग्नेछ, आफ्नो गाउँलाई भुलेमा ठुलै पाप लाग्नेछ, आफ्नो गाउँलाई भुलेमा ठुलै पाप लाग्नेछ, आफ्नो गाउँलाई भुलेमा ठुलै पाप लाग्नेछ।
सब्स्क्राइब गर्नुहोस् धर्मदर्शनलाई।
सँगै आउने बेल आइकनलाई थिच्नुहोस् अनि प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूका नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नुहोस्।